नेपाल भारत सीमा विवाद र भारतीय बल मिच्याई विरुद्धको रोष फेरि एकपटक सडकमा पोखिएको छ। यही बेलामा नेपालको करिब 2% भूमि भारतले मिचेको तथ्याङ्क सरकारसँग रहेको भन्दै त्यसलाई ऐतिहासिक तथ्यको आधारमा समाधान गर्ने सरकारी दृढता हिजै मात्र पनि सरकारका प्रवक्ताका तर्फबाट आएको छ। अहिले फेरि उठेको कालापानी विवादको विगत भने भारत-चीन युद्धसँग जोडिएको छ।
1880 किलोमिटर लामो नेपाल भारत सीमामा 76 ठाउँमा सीमा मिचिएको छ भने चीनसँग 1414 किलोमिटर सीमामा पनि 4 ठाउँमा सीमा मिचिएको छ। नेपाल भारत सीमा छुट्याउन गाडिएका 8553 सीमा स्तम्भ मध्ये 1500 स्तम्भ त हराइसकेका छन्। सन् 1962मा भएको भारत र चीन सीमा युद्धमा भारतका 1386 सैनिकले ज्यान गुमाए भने 1600 भन्दा धेरै बेपत्ता भए। चीनका 722 सैनिक मारिए। ब्रिटिस इन्डिया कम्पनी सरकारको सीमाङ्कन चीनलाई चित्त नबुझ्नु नै युद्धको मुख्य कारण थियो। भारतको हारपछि पत्रकारहरूको प्रश्नमा तत्कालीन प्रधानमन्त्री नेहरूको जवाफ थियो, भारतीय सेना बहादुरी के साथ पीछे हट रहे है। युद्धबाट पछि हटे पनि भारतीय फौज कालापानी क्षेत्रमा भने अड्डा जमाएरै बस्न थाल्यो। सुगौली सन्धिपछि नेपालमा परेको यो भूमिलाई लिएर 6 दशकदेखि नै नेपाल र भारतबीच विवाद छ। दुई देशबीच 76 ठाउँमा भारतको अतिक्रमण छ। कालापानी लिम्पिया धुरामा मात्रै 37,000 हेक्टर अतिक्रमणमा परेको छ। दोस्रो ठूलो सीमा विवाद महाकाली नदी हो। यो विवादको उद्भव पनि महाकालीको उद्गमसँगै गाँसिएको छ। तर कालापानीमा भारतीय सेना बस्नु अघि नेपालले सो क्षेत्रमा जनगणना गराएको थियो। कालापानी पारीका गुन्जी, नाङ्वी र गरियाङ लगायतका गाउँमा जनगणना गराउन सरकारी कर्मचारी पुगेका थिए। दार्चुला र डडेलधुरामा जग्गाको वार्षिक तिरो तिरेको रसिद पनि नेपाल सरकारसँग छ। यो सत्यलाई दबाउन भारतले काली नदीको नक्कली मुहान घोषणा गरेको छ भने काली मन्दिर पनि बनाएर नयाँ तथ्य खडा गरेको छ। रणनैतिक तथा सामरिक दृष्टिकोणले महत्त्वपूर्ण भएकैले चीनसँगको लडाईँ हारेपछि पनि भारतले यहाँ आँखा गाडिरह्यो। सन् 2015को चीन भारत व्यापार सम्झौतामा लिपु लेकको बाटो प्रयोग गर्ने सहमति भएपछि भने कालापानी हडप्नुको मूल उद्देश्य थप प्रस्टियो। भारत र चीन जोड्ने नाथुला र सिप्लिका लगायतका नाकाभन्दा व्यापारिक प्रयोजनमा सहज देखेर नै भारत कालापानीको बाटो भएर चीनसँग जोडिन चाहन्छ। हुन त संसारका 115 मुलुकका बीचमा साना ठुला सीमा विवाद छन्। चीनतिर पनि गोर्खा, सङ्खुवा सभा, मुगु र मुस्ताङमा नेपालको सीमा मिचिएको छ। तर यसो भन्दैमा दुनियाँका कुनै पनि देशले विदेशी बल मिच्याइलाई स्वीकारेका छैनन्, न त नेपालले नै कुनै छिमेकीको सीमा मिचाई सहन सक्छ। बरु अहिले उठेको सीमा विवाद नेपाल र नेपालीका लागि अवसर साबित हुन सक्छ। यसका लागि बलियो राष्ट्रिय एकता र नेतृत्व दृढता भने जरुरी छ। हिमालय टेलिभिजनका लागि सरोज सिंह थापा, काठमाडौँ।